नमस्ते, फेरि पनि नयाँ भिडियो लिएर आएको छु। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो 22 जना रहेको च्यानलमा, 22 जना सब्सक्राइबर भएको च्यानलमा स्वागत छ। आज पनि केही भिडियोहरू बनाऊ, केही कन्टेन्टहरू केही क्रिएट गरौँ भनेर म भिडियो बनाउँदैछु। रेगुलर दिनदिनै चाहिँ बनाउँदिनँ होइन। आज वैशाख 7 गते, अनि आज पनि आन्दोलन छ होइन। अब टिचरहरूको आन्दोलन, शिक्षकहरूको आन्दोलन भइरहेको त 19 दिन भइसकेको छ। अनि अहिले अब आज चाहिँ राप्रपाको नि फेरि आन्दोलन छ अरे, निषेधित क्षेत्र तोड्ने रे राप्रपाले, अनि त्यही भएर आन्दोलन छ। अब गृह मन्त्रालयले पनि त्यस्तो नगर्ने, अराजकता नफैलाउनु, नत्र कारवाही हुन्छ यताउता भनेको छ। आज पनि हुलदङ्गा हुने सम्भावना छ होइन। त्यही भएर अब त्यो बानेश्वर एरिया, बिजुली बजार एरियामा भनेको छ। दुइटै आन्दोलन त्यतैतिर छ फेरि। सो आज चाहिँ राइड गर्दाखेरि त्यो एरिया चाहिँ नलिनु पर्ला, यता यतातिर के राइड गर्नुपर्छ, किनभने जाम पनि एकदमै हुन्छ, फेरि जुलुस सुलुस यताउता भन्छ होइन। त्यहीँ कतै यसो जुलुसहरू देख्यो भने चाहिँ म भिडियो पनि बनाउँछु होइन। त्यही हो, अब निषेधित क्षेत्र अरे, खै अब यो गणतन्त्रमा पनि कस्तो निषेधित क्षेत्र हो, यता जानु पनि नपाउने, उता जान नपाउने, यता जुलुस गर्न नपाउने होइन। अब विरोध सिरोध यसो जुलुस सुलुस गर्नलाई आफ्नो धारणा आफ्नो चाहिँ जहाँ पनि छोड्नुपर्छ जस्तो लाग्छ। अब निषेधित क्षेत्र भनेर हो, ठिक छ। अब भिआइपी भएको एरियामा नेताहरू यताउता, राजा राजा नभनौँ, राष्ट्रपति एरियामा चाहिँ तिनीहरूको निवासतिर चाहिँ अब अलिकति सेक्युरिटी रिजनले पनि होइन, त्यसको इज्जतको सवाल हुन्छ, त्यही भएर नगरेर हुन्छ। तर अरू ठाउँमा यताउता चाहिँ अब किन निषेधित क्षेत्र गर्ने होइन, त्यही हो मेरो धारणा चाहिँ त्यही हो। हेरौँ अब आजको फर्स्ट राइड मेरो कतिखेर लाग्छ। म जहिले बस्ने ठाउँमा फेरि आज पनि आइसकेको छु। अहिले चाहिँ म यो अध्यागमन विभाग, डिपार्टमेन्ट अफ इमिग्रेसनमा आएको छु। यो चाहिँ कहाँ छ, दिल्ली बजार जाने बाटो, कालिका स्थान भनौँ न होइन, यता न्यू प्लाजातिरबाट अलिकति माथि त्यहाँ आएको छु। अनि यो चाहिँ मेरो फर्स्ट राइड हो। अगाडिदेखि भिडियो चाहिँ मैले खिचिनँ आज होइन। अनि अब यहाँबाट अर्को राइड हेरौँ। उताबाट यो त्रिपेश्वरको बाटो भएर चाहिँ म आइनँ, त्यहाँ जाम हुन्छ भनेर यता भित्रभित्रको बाटो हुँदै बागबजार निस्केर घुमेर आयो। अनि आज त्यस्तै त हो नि, जतातिरै बन्द बन्द छ, यता आज जामै जाम भइरहेको रहेछ। त्यही भएर अब भित्रभित्रको बाटो हेरेर अलिकति लामो परे पनि भित्रको बाटो नै प्रिफर गर्दा राम्रो हुन्छ जस्तो लागेको छु। अगाडिको भिडियोहरू मैले खिचिनँ आज चाहिँ फर्स्ट राइडको अगाडि लिन गएको चाहिँ भिडियो खिचिनँ। अब यहाँबाट कहाँको राइड लाग्छ, यता अगाडि गयो भने फेरि वान वे छ, जताततै वान वे वान वे झ्याउ लाग्दो छ कि यतातिर त। पुतली सडक एरियामा चाहिँ खासै जाम रहेनछ आज। म त यतातिर लास्टै जाम हुन्छ आज भन्ठाने, किनभने त्यहाँबाट पनि अब आउनु नदिए पछाडि चाहिँ जाम हुन्छ। जाम त जामै छ, तर त्यस्तो नर्मल जाम छ, त्यस्तो जाम चाहिँ छैन। यो हाम्रो सशस्त्र प्रहरीहरू, ए होइन, यो त नेपाल प्रहरी नै हो क्या हो। अनि त्यही त हो, जाम चाहिँ अब छन् त छ, तर त्यस्तो बन्दै पुरै बाटो बन्द हुने गरी जाम चाहिँ भएर हिँड्छ। अनि अब यही रेगुलर यही ठाउँतिर आइपुग्यो। यो प्रदर्शनी मार्गतिर चाहिँ फेरि एकछिनै स्कुटर र रोक्न पनि मिल्दैन, यसरी बसिरहन पनि मिल्दैन रोकेर होइन। टक्क लाएर कतिखेर खुर्र बाइकमा आएर ओए अब साधन दिनु त तपाईँको कागजपत्र भनेर मागिहाल्छन्। अनि त्यो कागजपत्र मागेर चट्ट लाएर अनलाइन चिट काटिदिन्छन्, 500 रुपियाँतिर सकिगयो नि। अनि त्यही भएर यतातिर भित्रतिर आएर बस्नुपर्छ। अनि राइड लाग्ने बित्तिकै खुर्र दौडिहाल्नुपर्छ। यो त हस्पिटल एरिया पनि भयो, त्यही भएर यहाँबाट राइड पनि पाउने चान्स हाई हुन्छ। हेलो हजुर, कहाँनिर हुनुहुन्छ तपाईँ? त्यही त यो चोकमा यता अगाडि नै हो, यो पासपोर्ट विभागतिरै हो। म त बोलिरहेको छु, त्यसले फोनै काटिसकेको रहेछ, कस्तो साइको रहेछ यार। कालीमाटी जानेतिर आउनु भन्यो, अब कहाँ छ त्यो बेला, कस्तो हावा मान्छे रहेछ, बोलिरहेको छु काटिदिरहेको छ फोन। ठ्याक्क कहाँनिर हो खै? यो चोकमै छु क्या, यो के अरे जेब्रा क्रसिङनिर अगाडि हो क्या हो? चोकमा त त्रिपेश्वर चोकमा हो कि अगाडि पासपोर्ट विभागनिर हो? हजुर यता कालीमाटीतिर जाने बाटोमा अगाडि यो पासपोर्ट अफिसनिर हो, सिडिओ कार्यालय त्यो पासपोर्ट अफिसतिर होइन? अँ बस स्टपनिर हो हो, त्यहीँनिर छु म। कहाँ हो तपाईँ? खोइ बसको पछाडि अगाडि हेर्नु त कहाँ हुनुहुन्छ? खोइ म त्यहीँ बसनिरै छु त। अगाडि अगाडि त्यो त भाडाको बसहरू त्यो ठ्याक्कै बस स्ट्यान्डमै त्यो मान्छे कुर्छ नि बस, त्यो स्ट्यान्डनिरै छु म। अलि अगाडि हेर्नु त, अगाडितिर आउनु त तपाईँ कालीमाटी जानेतिर। कस्तो साइको मान्छे रहेछ यार, अगाडि बोलाएर अनि उनीलाई एक ठाउँमा छ एक ठाउँमा बोलाउँछ, चोकमा छ, अब कहाँ बोलाएर काटिदिइरहेछ यार, क्यान्सल गरिदिरहेको। कस्तो बौला रहेछ। फोन गरेर थर्काउनु पनि सालेलाई। अरू दिन जहिले जाम हुने यो त्रिपुरेश्वरको रोड आज पुरै खाली छ। आज झन् आन्दोलन झन् जाम हुन्छ भनेको यतातिर पुरै खाली छ। अब उतातिर पनि टिचरहरूको आन्दोलन पनि सकिसक्यो अरे। आज राजावादीको आन्दोलन भएको, राप्रपाको आन्दोलन भएकोले के हो, टिचरहरू पनि सबै राजावादी हो कि क्या हो, सब अगाडि नै बन्द गरेर आफ्नो आन्दोलन बन्द गरेर गयो। यहाँ पुरै खाली छ। म यहाँ आज जाम होला भनेर यहाँ पुरै खाली छ। साला एउटाले त्यो क्यान्सल गरेर म यहीँ अड्केँ। अब फ्लाइट क्यान्सल गरिदिएर यसो पुरै खाली छ। आज ट्राफिक पनि छैन फेरि यहाँ, नत्र यहाँ ट्राफिक 4-5 जना बसेर यहाँ लखाइदिरहेको हुन्छ। ट्राफिक पनि छैन, बाटो पनि खाली खाली नै छ, जाम छैन त्यस्तो साह्रो। आज बरु यहाँ जाम छैन, आज चाहिँ जाम छैन भने के बरु यहाँ
हजुर, आज आन्दोलन छ कि अरे शिक्षकको?
शिक्षकको आन्दोलन अहिले 11 बजे सकिसक्यो अरे, अब राप्रपाको सुरु हुँदैछ। नत्र जाम उतातिर त जाम छ, यता जाम छैन।
उनीहरूको सुरु भएपछि फेरि जाम हुने होला।
यतातिर एकदम जाम हुन्थ्यो नि त। अहिले उताबाट त गाडी नै पठाएको छैन नि त माथि बानेश्वरतिर, माइती घरबाट भित्रभित्रको बाटो जाम छ। यो बाटो जहिले जाम हुने बाटो आज खुल्ला छ। टिचिङ हस्पिटल अरू दिन भए त यहाँ जाम हुन्छ क्या, उताबाट गल्लीबाट बजार के अरे खोला छेउबाट जाँदा नजिक पर्छ। अब यहाँ जाम नभएपछि यो बाटो सजिलो छ क्या टिचिङ जानलाई।
के दाइको
मेरो घर कालीमाटी हो, यहीँ हो।
यहीँ नै
के को फाइन रेड लाइट जस्तो छ, रातो बत्तीमा झ्याप्प ब्रेक लाउने। यो भित्र जान दिँदैन। यो टेस्ट गराउनलाई यहाँ ल्याउनु पर्ने के को हस्पिटलबाट?
टेकुमा भएन, अनि यो आएको छाउनीबाट टेकुमा भएन, अनि यता आएको।
त्यही त हस्पिटल टेकुमा जानुभएको थियो त्यहाँबाट। ए ल ए ल धन्य ल,
ल त है, यतै हो नाइट अनि फर्किँदाखेरि सँगै जाउँ।
ओके। अब यतै भयो भने फर्किँदा त सँगै जाउँला अरे। अब यतै त कहाँ हुन्छ, अब त्यसको टाइम लागिहाल्छ। अब यतै भएर फर्किँदा सँगै जाउँला भन्नुभयो उहाँले। अब त्यो त अब टाइम लागिहाल्छ। यहाँ त्यो पनि टिचिङमा कहाँ अहिलेको अहिले टेस्ट गरेर रिपोर्ट लिएर जानुपर्छ। अनि
खाली हो, खाली हो।
हजुर कहाँ जानुपर्ने हो?
अब
थापाथली हुन्छ। थापाथली नर्विक हस्पिटल।
नर्विक हस्पिटल 154 रुपियाँ देखाएको छ। ठिक छ, बस्नु। अरे गाडी आयो 18। राप्रपाको आन्दोलन यता पनि छ कि के हो? बालुवाटारमा भन्दै थियो, अब बालुवाटारबाट यता राष्ट्रपति भवनतिर। अब यहाँ यस्तै छ ट्राफिक लाइट, यहाँ बसेर कार्ड दिइसक्यो। रेड लाइटमा रोक्नुपर्छ नि।
बाहिर देशतिर युरोप कन्ट्रीतिर एकजना बाटोमा न ट्राफिक न पुलिस न आर्मी कोही हुँदैन, सबै त्यो चाहिँ सिस्टमबाट
सिस्टममा सबै रेकर्ड भएको हुन्छ, अनि त्यस पछाडि
अलिकति सिस्टम हिँड्दा पनि त्यो चाहिँ सिस्टममै।
ट्र्याक भइरहेको हुन्छ नि त।
अनि त्यसमा दायाँ बायाँ गरेर चाहिँ घरकै के चाहिँ गेटमा आइपुग्ने,
त्यही त, त्यस्तै सिस्टम त राम्रो हो नि, हो नि।
त्यो सिस्टम राम्रो हो नि। एयरपोर्टमा एक दुईवटा अब पुलिस देख्यो नभए युरोपतिर देखिँदैन पुलिसहरू। यहाँ नियम कानुन मान्दैन, जसले जे गरे पनि हुन्छ होइन।
जे गरे त्यही त। भर्खर म यहीँबाट आयो, यहाँ जाम थिएन, जताततै देखाएर रहेछ सुरक्षा। बरु अरू दिन यस्तो जाम थियो यहाँ, आज यता पनि छैन, उता त्रिपेश्वरतिर पनि छैन जाम आज। लाइट पनि कहिले जहिले लाइट बन्द, चल्ने भन्दा बन्द धेरै हुन्छ लाइट पनि। जाम छैन, जानु दिइरहेछ। त्यहाँबाट माथि चाहिँ जान दिएको छैन बानेश्वर चाहिँ, यता तलतिर त जानु दिएछ।
बानेश्वरतिर होला।
पुरै खाली छ बरु आज यार, यस्तो जहिले यस्तो खाली भए पो चलाउन नि रमाइलो हुन्छ भने।
ए खुट्टा राखेर थाहा हुँदैन।
ए त्यो घिसी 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 गरेर सर्नुपर्छ है झन्। ओहो, उता उता बन्द गरेछ। ल यहाँ यस्तो रहेछ, अनि पुरै ल यो बाटो नि बन्द गरेछ, अनि उता त जानै नपाइने रहेछ। बानेश्वरतिर जानलाई त पुरै घुम्नुपर्ने हो, माथिबाटै घुम्नुपर्ने भयो। अनामनगरतिरबाट जाने पनि बन्द गरेछ, यहाँ पनि बन्द गरेछ। अब गाडी चल्न नदिएपछि अनि जाम कहाँ हुन्छ त? नर्बिकै जाने हो हामी, यहीँबाट जानु पर्ला। ल यता एउटा गाडी, उता एउटा गाडी आएछ। झन् यहाँबाट सजिलो हुन्छ भनेर यहाँ छिरेको। अलिकति साइड लाइट यता जानुपर्छ, सबलाई हतारै हुन्छ। एकछिन यता सारे भए। अरे यार कुन आयो?
यता छिर्यो, त्यही त। के गरे आज बाहिरतिर भन्दा सबै ट्राफिकहरू पनि भित्रतिर रहेछ, सबै डाइभर्ट गरेको छ। अनि ल यतातिर जाम नहुने ठाउँमा पुरै जाम छ। ल है ल
खुल्ला भएर नभए यतिखेर कहाँ आइपुग्यो?
त्यही त नि, रोड खाली खाली भयो।
कति भन्नुभयो?
155 चेन चाहियो, चेन।
होला।
ल हस्, धन्यवाद। ल अफलाइन राइड पनि गरियो। अब कहिलेकाहीँ अफलाइन राइड पनि गर्नुपर्छ। अफलाइन राइड गऱ्यो यसो मान्छे हेरेर होइन, राति राति चाहिँ नगर्ने। अब यसो मान्छे हेरेर कुनै कुनै राइड अफलाइन गर्दा पनि केही फरक पर्दैन, अब सकेसम्म नगर्नु भन्छ होइन। तर कहिलेकाहीँ अब यो ठ्याक्क अब म बसिरहेको तुरुन्तै घुमाउनु बित्तिकै अब मान्छेले सोधिहाल्यो होइन, अनि त्यही भएर हेरेरै भने हो, पठाउमा हेरेर, पठाउमा जति रेट आयो त्यति नै हेरेर भने हो। अब कहिलेकाहीँ गर्नुपर्छ, ठिकै छ, नो प्रब्लम।
म यहाँ नर्विक हस्पिटल आइपुगेको थिएँ। गृह मन्त्रालयबाट फोन आयो मलाई, गृहमन्त्रीले फोन गर्यो। मलाई शङ्का लागिरहेको थियो, फोन बन्द, अघि फोन बजिरहेको थियो राइडमा हुँदाखेरि, अब पक्कै पनि गृहमन्त्रीले फोन गर्यो होला भन्ने ठानेको। गृहमन्त्री भन्नाले फेरि कहाँबाट गृहमन्त्रीको फोन आयो भन्नु होला, मेरो श्रीमतीज्यू भनेको मेरो आफ्नो गृहमन्त्री भन्न खोजेको। बानेश्वरमा काम, ए बबरमल्ला अफिसको कामले आएको रहेछ। अब आज आन्दोलनले गर्दा यता सबै बाटो बन्द गरेको छ माइती घरदेखि, अनि फर्किनलाई पाएन होला, अनि मलाई फोन गरेको रहेछ। अनि त्यही हो, अब लिन जानु पर्यो। मन ठ्याक्क कस्तो टाइमिङ, ठ्याक्क म यहाँ थिएँ, अब त्यही बेला फोन आयो, भइहाल्यो, अब जाने अफिसमा पुर्याइदिने, बस अफलाइन राइड। खै त यतै आउँछु भनेको थियो सडक विभागनिर। ए ऊ अगाडि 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 ठ्याक्कै टाइममै आएछ। ओके गाइज, अब उसको पनि अफिस छुट्टी पो भन्छ यार, नजाने रे अब अफिसमा, अनि सामान मात्र एउटा सानो डकुमेन्ट पुऱ्याएर घर जाने भन्दैछन्। ल त्यसो भए आज म पनि हाफ छुट्टी मनाइदिनु पऱ्यो। आज बुढाबुढी दुइटैको हाफ छुट्टी, कहिलेकाहीँ ठिकै छ नि, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, छुट्टी पनि लिनुपर्छ, कति काम गर्नु यो घाममा होइन। ओके गाइज है त आजलाई यति नै। त्यसो भए अब भिडियोलाई हेरिदिनु भयो धन्यवाद छ, माया गर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला। 22 सब्सक्राइबर भएको च्यानलमा अझै सब्सक्राइबरहरू बढाइदिनु होला। धन्यवाद।
कहाँ हो खै लोकेसन? कता हो म्याम लोकेसन? लोकेसन कता हो? यहीँ हो? कहाँ जाने, भित्रै जाने हो? कहाँ यहाँ तल जाने? यहीँ हो? यही हो अफिस हजुरको? यही हो।
हजुरलाई थाहा छैन मेरो
के हो पैसा दिनु पर्दैन? अफलाइन राइड गरेर पैसै नदिकन हिँड्छ अरे प्यासेन्जर त। 150। ल ओ म्याम खै के हो? ल
बुढीलाई पैसामा, बुढीलाई पनि पैसामा।
कसको बुढी? 150 रुपियाँ दिनु त।
आउनुहोस् यहाँ। अनि अब।
ल यो अफलाइन राइड गरेको पैसै दिँदैन, नगरिकन गयो या प्यासेन्जर। के हो माथि नै आऊ भन्छ, घरमा गएर खाजा साजा खुवाएर टक्क मिठो मिठो खुवाएर पठाउनु लाग्यो क्या मलाई। ल ल ठिकै छ, राम्रै हो, जाउँ न त।